के का दलाली? अहिले पनि के को दलाली? आइजी भनिरहेछ। किन गुन्डा, कहाँको गुन्डा, के हो, के छ यो डिआई सर?
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हामी सबैको चाहना सुरक्षित यात्रा, हामी सबैको चाहना हाम्रा सबै दाजुभाइ दिदीबहिनी सबैको यात्रा शुभ रहोस् भनेर हामी उपस्थिति पनि भएको छौँ। सबै यसै समयमा सबै प्रदेशमा, सातै प्रदेशमा यस्तै खालका कार्यक्रमहरू भइ पनि रहेछन् र आजको विशिष्ट खालको कार्यक्रम जसले मलाई लाग्छ अब हामीले यो विभिन्न चाडपर्व मात्र होइन, कुनै दिनमा पनि हाम्रा चालक दाजुभाइ दिदीबहिनीहरूको लापरवाहीले हाम्रो ज्यान गयो, हामी आफैका ज्यान गयो, आफ्नाको ज्यान गयो अथवा हाम्रा दाजुभाइ दिदीबहिनीको ज्यान गयो, त्यसमा पनि अब विशेष गरेर चाडपर्वमा त्योभन्दा दुःखद कुरो के हुनसक्छ? यो कुरालाई लक्षित गरेर जुन आयोजित कार्यक्रम छ, यो कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू मञ्चमा रहनुभएका सबैको नाम लिँदा अब यहाँ धेरै समय पनि लिन्छ र यहाँ आजको चाहिँ विशेष रूपमा म लिन चाहन्छु बद्री पङ्गेङजी हुनुहुन्छ। मलाई लाग्छ यस्ता किसिमको कार्यक्रम र कलाकारहरूलाई पनि सम्मान प्रकट गर्न चाहेँ आज। अब तपाईँहरूको काँधमा अझ निकै ठुलो जिम्मेवारीका साथ यो कार्यक्रम आयोजित भएको छ, त्यसकारण उहाँ लगायत कलाकार मित्रहरू, अब लोसेका अध्यक्षज्यू, सहकर्मी सबै डिआई साहबहरू, राष्ट्रिय यातायात व्यवसाय महासङ्घका सरोज सिटौलाको नाम त भन्नै परेन, भीमज्वालाजीको नाम लिनै परेन, जगन्नाथजी पनि कता हुनुहुन्छ, यतै हुनुहुन्छ। अब यी सबै काम गर्दै आएका नाउँहरू र अगाडि पनि धेरै हुनुहुन्छ लगायत सम्पूर्ण मेरा आदरणीय महानुभावहरू, यो आसन्न अब आजैबाट सुरु भयो दसैँ, तिहार, छैठ र नेपाल सम्बत लगायतका विभिन्न ठुला ठुला चाडपर्वहरूमा हार्दिक शुभकामना, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबैको जीवन राम्रो रहोस्, सामाजिक मर्यादा कायम रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो शुभकामना सँगसँगै म पनि धेरै वर्ष ट्राफिकमा काम गरेँ, ट्राफिकको अनुभव रह्यो, इन्सपेक्टर रहेदेखि डिएसपीमा पनि बसेँ, डिआइजीमा पनि बसेँ र अहिले आइजी भएर मैले सोचिरहँदा यो कार्यक्रमको विषयमा अलिकति राख्न चाहेँ। आज सम्झनै पर्ने नाम हो, मैले यहाँ भेटिरहेको छैन, मैले बोलाएँ पनि मुकुन्द मरासनी एसपी साहबलाई पनि। राधेश्याम मल्ल भन्ने हुनुहुन्छ एकजना। राधेश्याम मल्लजीले यो विगतको वर्षमा नै केही कार्यक्रम गरौँ भन्दाखेरि चाडपर्व गइसकेको अवस्था भएको हुनाले चाडपर्व लक्षित एउटा कार्यक्रम राखेर त्यसको मुखमै गर्नु पर्यो भनेर उहाँले एउटा यो खालको सोच विकास गरेर हामी दुईजना बसिराख्दा ल्याउनु भयो। आज किन आउनु भएन, टेलिफोन उठाएको छैन भन्नुभयो र उहाँलाई एकपल्ट ताली बजाएर यो स्वागत, उहाँलाई चाहिँ धन्यवाद दिनु पर्यो। यो हामी कार्यक्रम गर्दै गर्दा भीमज्वालाजी, सरोज सिटौलाजी धेरै रचनात्मक कामहरू र कसरी हामीले सुरक्षित बनाउन सकिन्छ सवारीको क्षेत्रमा, यातायातको क्षेत्रमा, सडक सुरक्षाको क्षेत्रमा भनेर सधैँ लागि नै रह्यो। यो लाग्ने क्रममा यो खालको कार्यक्रमले हाम्रा चालक दाजुभाइले अझ विशेष गरेर, अब दाजु भन्दा नि अझ भाइहरू नै भन्ने जस्तो लाग्छ, केही केही त हुनुहुन्छ होला मैसँगका उमेरका, र जो हुनुहुन्छ हाम्रा दाजुभाइहरूलाई यो 7जना आज जो पुरस्कृत गर्दैछौँ र विभिन्न प्रदेशहरूमा पनि पुरस्कृत हुँदै हुनुहुन्छ, त्यो खालि के हो भन्दाखेरि तपाईँहरू सबै चालकहरूप्रतिको सम्मान हो। त सबैप्रतिको सम्मान हो। चालकमा यति जिम्मेवारी छ कि हामी सबैको ज्यान, हामी सबै आफन्तको ज्यान तपाईँहरूको हातमा छ। तपाईँको आफ्नो त छँदैछ। यसो हेरौँ, अघि भन्नुभयो डाक्टरले उपचार गर्ने क्रममा सबैभन्दा भगवान् डाक्टरलाई मानिन्छ जुन बेला आफू बिरामी भइन्छ, अरू बेला खासै वास्ता गरिन्न। जब बिरामी भइन्छ अनि सोध्न थालिन्छ कुन डाक्टर राम्रो छ भनेर आफन्तलाई सोधिन्छ, अत्तालिन्छ। अरूलाई भन्दा यो डाक्टर कहाँ जानुहोस् भनेर प्रिस्क्राइब गर्न सकिन्छ, रिफर गर्न सकिन्छ, तर आफैलाई पर्दा अनि सोध्न थालिन्छ र अनि डाक्टरलाई भगवान मानिन्छ। त्यो बिरामी हुँदाखेरि मात्र मानिन्छ, उहाँहरूलाई त्यो खालको महत्त्व छ। तर तपाईँहरू भनेको सधैँका भगवान हुन्छ। यो कुरा तपाईँले भित्र अन्तरात्माले राख्नुहोस्। तपाईँहरू चालक भने सधैँका भगवान हुनुहुन्छ वास्तवमा। यो कुरा तपाईँले बुझ्न जरुरी छ। मैले सधैँ भन्ने गर्छु, धेरै कार्यक्रमहरू तपाईँहरू लक्षित भएका छन्। जुनसुकै ठाउँमा पनि हामी जाँदाखेरि भीमज्वालाजी, शरदजी, मैले धेरै ठाउँमा गएँ पनि, चाहे पनौती काभ्रे गयोस्, चाहे तपाईँको तल अन्य जिल्लाहरूमा जाँदा पनि बोलाउनुहुन्छ र हामी तपाईँहरूसँगै नै हामीले अनुनय विनय गरेका छौँ। तपाईँहरूमा धेरै ठुलो जिम्मेवारी छ। तपाईँहरूले बसेको त्यो चालक जुन सिटमा बस्नुहुन्छ, हामी सबैको जीवन तपाईँहरूको हातमा छ। तपाईँहरू विचार गर्नुहोस् एकपटक। र हामी अरूले पनि व्यवहार गर्ने कुरा, हामी ड्राइभर भनेर अथवा त्यहाँ परिचालकलाई विभिन्न किसिमका अलि अन्डरमाइन भन्छ, अलिकति राम्रोसँग प्रतिष्ठित रूपले चाहिँ नि नलिकन गर्ने व्यवहार पनि परिवर्तन गर्न जरुरी छ। यो हामीले गर्दैछौँ तपाईँहरूलाई आज गरेका होइन, हिजो नि गर्थ्यौँ, तर आज भव्य कार्यक्रमका बीच नेपालभर यस्ता कार्यक्रम तपाईँहरूलाई गर्दैछौँ। अब तपाईँहरूले सोध्ने बेला आएको छ। अघि भन्नुभयो यसका विभिन्न कारण छन्, एक्सिडेन्ट हुने कारणहरू विभिन्न छन्, तपाईँहरूले मात्र गरेका होइन, तर धेरै एक्सिडेन्टको कारण चाहिँ चालकको लापरवाही भनेर आइदिने गर्यो। हामीलाई थाहा छ कतिपय ठाउँमा रोडले गर्दाखेरि, रोडको अवस्थाले गर्दाखेरि, बाटोमा बत्ती नदेख्दाखेरि, सडकमा भएका रोड फर्निचरहरू नहुँदाखेरि, भएको जस्तो रोड नहुँदाखेरि, स्ट्रक्चरले सपोर्ट नगर्दाखेरि अथवा चाहिने ठाउँमा ट्राफिक साइन र सिग्नलहरू नहुँदाखेरि पनि तपाईँलाई अप्ठ्यारो परेको छ, हामीलाई थाहा छ। यात्रुहरूले पनि ठाउँ ठाउँमा हात दिएर जबरजस्ती रोक्ने कामहरूले गर्दाखेरि पनि, दौडिरहेको स्पिडमा भएको गाडीलाई जबरजस्ती चढ्दाखेरि पनि, अथवा दलालहरूले ठाउँ ठाउँमा रोकेर फेरि पनि तपाईँलाई यात्रु चढाउने काम गर्दा र यात्रुहरू तपाईँ हामीले पनि चालकले भन्दा भन्दै फेरि पनि माथि छत छतमा गएर भए सक्दै नसक्ने लोड थाप्नै नसक्ने गरेर भित्र चढ्दाखेरि पनि यी यावत कारणले गर्दा एक्सिडेन्ट भएका छन्। तपाईँहरूका कारणले मात्र एक्सिडेन्ट भएका होइनन्, हामीलाई थाहा छ। हाम्रा बाटोको अवस्था हेर्नुहोस्, अहिले दसैँ तिहार यी पर्वहरूमा विशेष गरेर गाडी पनि पुर्याउन नसक्ने अवस्था र यहाँबाट ट्राफिकलाई देख्यो भने ठिकै छ, ट्राफिकलाई छोडेपछि छत छतमा चढेर जाने बाध्यात्मक परिस्थितिहरू पनि छन्। यी यावत कुराहरूलाई आज राखेर धेरै समय नलिउँ, तपाईँले बुझ्नु भएको छ। मलाई अस्ति मात्र सम्झना लाग्छ जाँदाखेरि चारवटा गाडी म आफै गाडीमा हिँड्ने गर्छु, धेरै जसो हेर्दै जान्छु र जुन ठाउँमा कमसेकम म जाँदा गाडीमा हिँड्दाखेरि त्यो ठाउँमा त जाम नपरोस्, कमसेकम नागरिकले त्यो शास्ति भोग्नु नपरोस् भन्नका लागि म हिँडिरहेको हुन्छु। वास्तवमा मैले तपाईँलाई अन्तस्करणदेखि भन्दैछु। र म यो थानकोटको बाटो त्यहीँ जाँदाखेरि एक दिन जाँदा त चार ठाउँमा गाडी बिग्रेर गएको रहेछ र मैले उत्र्दै रोक्दै भने त्यो ठाउँमा र्याकर छैन, त्यो ठाउँमा क्रेन छैन भनेको ठाउँमा गाडी 10 चक्के गाडी आएर बिग्रिएको छ, ट्राफिकले कसरी ठेलिदिएर बसोस्? सबै भएका प्रहरी गएर त्यहाँ ठेल्दाखेरि पनि सक्ने अवस्था होइन। र अर्को गाडी आउँछ ओभरटेक गरेर अनि त्यसैले आउँछ, त्यहाँ ठोक्किन्छ कि जान्छ, कुनै यस्तो ठाउँमा जान्छ घुम्तीहरूमा गएर ब्रेक लाउनु पर्दा सर्लक्कै पल्टिन्छ, जान्छ खोलामा। 40औँ 50औँ मानिसहरूको कोही हताहत हुन्छन्, कोही घाइते हुन्छन्, सधैँ उहाँहरू बस्नु परेको छ, जिन्दगीभर अपाङ्गता भएर बस्नु परेको छ। एकपटक मनन गर्नुहोस् हामीले, उहाँका परिवारहरू उहाँहरूलाई कस्तो किसिमको शास्ति भइरहेछ एकपटक सोचौँ, एकपटक मनन गरौँ। मलाई यतिखेर मनन गरिदेऊ, हामी सबैले गरौँ भन्ने लाग्छ। कस्तो अवस्था होला, कति गाह्रो होला, कति दुःख होला, र हामीले किन सोचिरहेको छैन यो सबै पक्षहरूलाई। त्यसकारण यो आजको दिन मलाई लाग्छ अघि बसिराख्दाखेरि साह्रै भावुक पनि भएँ म, व्यक्त गर्न सकिन्छ सकिन्न जस्तो पनि लाग्यो। त्यो चार ठाउँमा बिग्रिएर गएको अवस्थालाई पनि अब हामीले व्यवस्थापन गर्नुपर्नेछ। 10वटा भएको चक्काको गाडी कमसेकम रातको अवस्थामा मात्र चलिदिनु पर्यो। धेरै कुरा व्यवस्थित गर्नुपर्नेछ। तथापि आज म फेरि यहाँहरू समक्ष केन्द्रित भएँ। तपाईँहरूले सक्ने, हामीले सक्ने जे सक्छौँ त्यो चाहिँ गरौँ। चालकले कमसेकम निदाइदिनु भएन, आफूलाई अप्ठ्यारो छ भने कहीँ बाटोमा रोकिदिनुहोस्। 15 मिनट तपाईँले एउटा चाहिँ त्यसको रेस्ट गरिदिनुहोस्। लामो बाटोमा दुईटा ड्राइभर गरिदिनुहोस्। यहाँ फेरि यो कुरा गर्न थाल्यो भने सर सिटौलाजीले नि भन्ने गर्नुहुन्छ, हामीलाई यातायात व्यवस्था विभागबाट हेभी गाडीका लाइसेन्सहरू नै छैन, के गर्ने, ड्राइभरकै कमी छ, फेरि त्यो कुरा नै आउँछ। मलाई थाहा छ, बाध्यता छ हामीसँग, तर भनिराख्दा कमसेकम त्यसलाई हामीले यत्रो ज्यान यत्रो बोकेर जाने तपाईँहरूमा ठुलो चाहिँ जिम्मेवारी छ। तपाईँहरूको मैले भने फेरि हामी सबैको ज्यान तपाईँको हातमा छ, तपाईँको व्यवहारमा छ। त्यसकारण सम्पूर्ण चालक वर्गमा आज विशेष अनुरोध गर्न चाहन्छु, यो दसैँ, यो तिहार अथवा जहाँ आवागमनको चाहिँ नि अहिले चलिरहेको हुन्छ, यसमा कमसेकम एउटा पनि एक्सिडेन्ट भएन भनेर सुन्न पाऊँ हामी सबैले। तपाईँहरूले बाटोको कारणले गर्दा बरु बिस्तारै चलाइदिनुहोस्, खाल्डै खुल्डै काहीँ भेटिहाल्नुभयो भने पनि तपाईँलाई थाहा छ आउँदैछ भनेर स्पिड कम गरेर चलाइदिनुहोस्। एकपटक त हामीले डेमोन्स्ट्रेट गरौँ त एकपटक कस्तो आउँदो रहेछ। र तपाईँ हामीलाई जसरी भगवान् मानिरहेछौँ, हामीले तपाईँलाई सदाका लागि त्यसरी नै मान्नेछौँ, चालकलाई मान्नेछौँ हामीले। र त्यो भनिराख्दाखेरि ट्राफिक प्रहरीको काम पनि छ। त मलाई त लाग्छ अब आफैलाई आफ्नो सङ्गठनको विषयमा धेरै कुरा यहाँ राखिराख्दा आफ्नो सङ्गठनको फेरि कहिले कहिले त्यो धुलो धुवामा तल गएर खटिरहेका छन्, तपाईँले हेर्नु भएको छ। त्यही बाटोमा गाडी लिएर अर्को ठाउँमा गएर बाटो खुलाउँ भन्न सकिन्न, किनभने त्यहाँ हिँडेर जानुपर्ने छ। 3 किलोमिटर, 4 किलोमिटर, 6-7 किलोमिटर पनि ट्राफिक प्रहरी हिँडेर त्यो ठाउँमा पुगेका हुन्छन्, भएका कुनै साधन लिएर आएर तान्ने कामहरू गर्छन्। तर अब अहिले धेरै निराश पनि नहुन्, किनभने निराश भएर कुनै काम छैन। झन् आजदेखि त अब हर्षोल्लासका साथ जाने वातावरण बनाउँदैछौँ, बन्नुपर्छ। र्याकरहरू, क्रेनहरू अब त्यहाँ व्यवस्थित गर्दैछौँ। जामको अवस्थामा आइसकेपछि मैले भने त्यतिखेरको आन्तरिक मन्त्रीज्यूले पनि राख्नु भएको थियो, यो नागढुङ्गाको जामलाई कसरी गर्ने होला भने अरू के उपाय छ र, मैले त भएको चाहिँ एउटा पोस्ट त्यहाँ खडा गरौँला भनेर 15 जना जति ट्राफिक राखेर अहोरात्र खट्ने व्यवस्था गऱ्यौँ। धेरै सुधार आएको छ। तर गाडी बिग्रेकै कुरा त प्रहरीलाई गाह्रै छ, त्यो कुरा यहाँले बुझ्नु भएको छ। तर हाम्रा प्रयासहरू छन् यहाँहरूसँग सहकार्य गरेर अहिले राखेका छौँ। समुदाय प्रहरी साझेदारी कार्यक्रम भने विविध यावत क्षेत्रमा हामी सँगसँगै काम गर्न सक्छौँ। भोलिन्टियर्सहरू अहिले गरेको छ, महाशाखा ट्राफिक महाशाखाले अस्ति कार्यक्रम राखेर माननीय गृहमन्त्रीज्यूबाट उद्घाटन पनि भएको छ। अब दसैँको बेलामा कति भोलिन्टियर पाइन्छ त्यो त अर्कै छ, तर त्यो नेपाल प्रहरीकै काम हो, ट्राफिक प्रहरीले काम गर्छ र यहाँ सँगसँगै लगाउँ, अगाडि बढाउँ। धेरै यावत क्षेत्र छ, यसका सुधारका सङ्केतहरू अगाडि आइरहेछन् र यो हुँदाहुँदै अरू गर्ने काम त आफ्नो निकायहरूले गरि नै हाल्छ, तर हाम्रो तर्फबाट के योगदान गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। त्यसकारण मैले भने हामी यो चाडपर्व हामीलाई नभनिकन, हाम्रा परिवारलाई नभनिकन, हाम्रा केटाकेटीलाई नभनिकन हामी सबै नेपाल प्रहरीका समक्ष हामी सकल दर्जाका सबै कर्मचारी हामी खट्छौँ। विशेष हामी यो अवस्थामा हाम्रा त्यो प्रतिबद्धता छन्, हामी गर्छौँ। यो के का लागि भन्दा हामी राष्ट्र सेवा र हामीलाई दिएको जिम्मेवारी नै हो, हामीले गर्नुपर्छ। र यो भनिरहँदा फेरि आजको मूलभूत रूपमा चाहिँ केन्द्रित चाहे चालकको आजको तपाईँहरूलाई जुन अभिनन्दन गरिएको छ, सम्मान गरिएको छ, तपाईँहरूले त गर्नुभएको छ, तपाईँहरूका साथीभाइलाई पनि यो पक्कै मेसेज गएको छ कि हाम्रो धेरै ठुलो चाहिँ महत्त्व छ, हाम्रो सबैभन्दा ठुलो महत्त्व हाम्रै छ, हाम्रै जिम्मेवारी छ भनेर पक्कै पनि मेसेज गएको छ। तपाईँहरूले पनि भनिदिनु हुनेछ। यहाँका त्यस पक्षका सबै नेताहरू हुनुहुन्छ, अघि भन्नुभयो धेरै सुधारका कुराहरू ट्राफिक बस पार्कदेखि भएका छन्, लोसेको लिएको कुरा नि धेरै उदाहरणीय अनुकरणीय भएको छ। अब यहाँ सबै भनिराख्दाखेरि पनि समय लामो जाला र यति भन्दै अब कसरी भनौँ जस्तो भएको छ। म यहाँ आएर एकपटक यो भन्ने तरिका हुन्छ नि, कहिले कहिले त्यो मनमा छोएको होला कि जस्तो लाग्छ, त्यो छुनलाई त्यो उहरूमा हुन्छ नि, त्यो सप्ताह सप्ताह लाउने बेलामा गएर त्यो गुरुले निकै भन्छ नि एकदम प्रभावकारी गरेर। अब यस्तो बद्री पङ्गेनीजीलाई अलिकति भनाउनु पाए हुन्थ्यो कि अघि जस्तो लाग्थ्यो। उहाँका गानाले मन छुने गरेर आज लोकदोहोरीको विशेष आउनु भएको छ। हाम्रो लोक संस्कृति, हाम्रो संस्कृति जुन छ यो तपाईँले जगेर्ना गर्नुभएको छ, साधुवाद तपाईँहरू सबैलाई, तपाईँहरूको ठुलो जिम्मेवारी छ। अब मैले भन्दा कतिको सुन्नुहुन्छ, मैले त भनेको छु अलिअलि, यही विशेष कार्यक्रम त आजैबाट गरियो, तर योभन्दा अगाडि नै भनेका छौँ। यो मनमा ठ्याक्कै छुने खालको गरेर बद्रीजी ल त तपाईँहरू को को हुनुहुन्छ यहाँ, को अञ्जलीजी को को आउनु भएको छ, अब धेरै सुन्न नै पाएन आजकलको दिनहरूमा त अलिक व्यस्त भएर। यो तपाईँले लैजानु पर्यो सबैलाई। उहाँको महत्त्वको विषयमा तपाईँको गानाले, तपाईँको गीतले, तपाईँको सङ्गीतले र हामीले बनाएका पिएसएहरू पनि छन् यहाँ अलिकति छुने खालका मनका। आज ब्याङ्कका हाम्रो उहाँहरू देखिए, तपाईँहरू ब्याङ्कबाटै आउनुभयो होइन, उहाँहरू ए के अरे सिप्रदीबाट, सिप्रदीले पनि राम्रो गरिरहेछ, ठाउँ ठाउँमा आउनुभएको छ, तपाईँलाई पनि धन्यवाद छ। र यो काम चाहिँ यहाँहरूको जिम्मा लगाए जस्तो लाग्छ, किनभने तपाईँले गाना गाउँदा हाम्रो मन छुन्छ। तपाईँले यो विषयको गाना गाइदिनु भने हामी सबै चालक वर्ग, परिचालक, हामी सबैका ट्राफिकदेखि जो जो छौँ यो यातायात व्यवस्थापनका गर्नका लागि जिम्मेवार हामी सबैको मन छुने गरेर काम गर्ने खालको वातावरण बनाइदिनु नि है। आज म तपाईँहरूलाई सबैलाई यो चाहिँ अलिकति समय दिएर हो, अब व्यावसायिक कुरा हो, तपाईँलाई पनि चाहिन्छ आफ्नो किसिमको होला, त्यहाँ कता कता सिडीहरू निर्माण गर्नुपर्ने, के गर्नुपर्ने, कहाँ गर्नुपर्ने पक्कै होला, केही समय यहाँले दिनुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को यहाँहरूलाई राख्न चाहन्छु, हाम्रा सम्माननीय ज्यूहरूबाट बेला बखतमा व्यक्त हुने गर्छ र हामीले पनि जाहेरी गर्दाखेरि सबैभन्दा ठुलो चासो सम्माननीय ज्यूबाट, विशेषतः सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूहरूबाट र मन्त्रालयको विशेष होइन मन्त्रीज्यूहरूबाट नै के भने यसलाई कसरी कमी गर्ने लौ न आइसाब भन्ने नै आएको हुन्छ। मैले यो कुरा पनि आज यो दसैँको मुखमा आजैको दिनमा यहाँहरू समक्ष साह्रै चिन्ता व्यक्त गरिरहनु भएको हुन्छ, किनभने त्यो कतिपय ठाउँमा हामीले गरेका हुन्छौँ, यो गर्नुपर्ने यसका सन्दर्भमा सबै योजना बनाउनुदेखि कामहरू भइरहेकै हुन्छन्। र तपाईँ हामीलाई मैले आज यो किन राखेको भने मैले त्यो हामी चिन्ता नै गरेर र आफ्नो ठाउँबाट केही गरौँ र यो दसैँ सायद यो कार्यक्रमले त्यो मन छुने कार्यक्रम हो कि जस्तो लाग्छ। यो कार्यक्रमले अब हाम्रा सबै यहाँ बस्ने यो दलाली नि सुन्न पाइएन भन्ने उहाँले अघि भन्नुभयो, हुँदैन होला, अब पक्कै पनि हुँदैन। त्यहाँ भयो भने कानुनी कारवाही गर्छौँ, योभन्दा पहिलेको वर्षमा पनि गरेका थियौँ, तर त्यो गरिराख्न नपरोस्। हाम्रा दाजुभाइहरू किन नसुध्रिने, अलिअलि पैसाको उसमा किन लाग्ने, त्यसले के नै पुग्छ र किन दुःख दिने? यति राम्रो सुन्दर ठाउँमा सबैले राम्रो काम गरिदिनु, अब यति भएपछि त कसैले केही गर्नै परेन। त्यसकारण यो सबै अब यहाँ बस पार्कदेखि छुट्ने समयदेखि लिएर स्पिडदेखि लिएर यहाँ गर्ने, अब अस्ति कहाँ व्यक्त गर्दै हुनुहुन्थ्यो, अब बस पार्कमा टिकट गरेर ब्ल्याकमेल पनि गर्ने हुन्छ, के अरे ब्ल्याक के भन्छ त्यो, टिकट पहिले खरिद गरिदिने पछि अनि फेरि जाने बेलामा त्यस्तो खालको काम पनि गर्छन् त्यो। अब गुन्डागर्दी छन् जस्तो लाग्दैन मलाई चाहिँ, अझै छन् र के छ ए डिआई साहब, म यो देख्न चाहन्न, सुन्नै चाहन्न। के का दलाली, अहिले पनि के को दलाली आइजी भनिरहेछ, किन गुन्डा, कहाँको गुन्डा, के हो, के रह्यो त अब, के का लागि?
कार्यक्रम आजदेखि नेपालभर 3 दिनसम्म भव्यताका साथ आयोजना गर्ने प्रहरी प्रधान कार्यालय नक्सालको निर्देशनअनुसार आज यहाँ उपस्थित भएका छौँ। चाडपर्वको समयमा घर जाने यात्रुहरूको सुरक्षित यात्राको जिम्मा लिनुहुने सम्पूर्ण चालकवर्गलाई सङ्गठन प्रमुखज्यूबाट शुभकामनासहित यात्रा आरम्भ गराउने यस कार्यक्रमले सम्पूर्ण चालकहरू र यात्रुहरूको यात्रा सुरक्षित रहोस् भन्ने हाम्रो प्रहरी सङ्गठनको अन्तस्करणदेखिको चाहना रहेको कुरा स्वतः प्रमाणित गर्दछ। श्रीमान प्रहरी महानिरीक्षकज्यूकै निर्देशनअनुसार महानगरीय ट्राफिक महाशाखाले दसैँ, तिहार, छठ र नेपाल सम्बत 1140 समेतको सुरक्षाका लागि विशेष योजना बनाई कार्यान्वयनमा ल्याइरहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यस योजना अनुसार यात्रुहरूको सहयोगको लागि उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्षको व्यवस्था, चालक र यात्रुहरूको सुरक्षा सचेतना जगाउन विभिन्न अभियानहरू, यात्रुहरूलाई सहजतापूर्वक टिकट लिने व्यवस्था, चालकहरूले लापरवाही नगरी सवारी चलाउने वातावरण निर्माण, बढ्दो भिडभाड र सवारी आवागमनमा थप ट्राफिक परिचालन, सुरक्षा अनुभूति गर्ने विभिन्न गतिविधिहरू समेतका कार्यहरू सम्पूर्ण ट्राफिक अधिकृत र जवानहरूले गरिरहेको बेहोरा समेत म जाहेर गर्न चाहन्छु। चाडपर्वको बेला विगतमा घटेका घटना दुर्घटनालाई विश्लेषण गर्दै यसपटक हुन सक्ने घटनाहरूलाई सोचविचार गरेर र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको चाहना समेत मध्यनजर गरी विगतभन्दा राम्रो सुरक्षा व्यवस्था मिलाइने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अन्त्यमा सडक सभ्यता हाम्रो चाहना, सुरक्षित यात्राको सबैलाई शुभकामना भन्ने हाम्रो अभियानले सार्थकता पाओस्, चाडपर्वले सबैमा खुसियाली छाओस्, नागरिक सुरक्षाका लागि हाम्रा प्रयासहरूले सफलता पाओस्, यही शुभकामना व्यक्त गर्दछु र श्रीमान प्रमुख अतिथिज्यू लगायत सबैमा पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।